साथीहरू नमस्ते अनि सेवा, गुड मर्निङ। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि मेरो युट्युब फ्यामिलीहरू अनि सबैजना सन्चै हुनुहुन्छ, पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै म चाहिँ मेरो नयाँ भिडियोमा आइसकेको छु। अनि आजको भिडियो चाहिँ बिहानदेखिको हुनेछ। अनि आजको बिहानको भिडियो चाहिँ मेरो आँगन बढार्नुदेखिको छ। अनि आँगन बढालेर सकेपछि मैले कुखुरालाई चाहिँ निकाल्छु। अनि निकालेर फेरि छोप्छौँ डोकोमा। अनि स्यालले लान्छ नि त, बन्डाहरूले लान्छ। अनि कुखुराहरू चाहिँ सबै फेरि भाग्छ के। अनि म चाहिँ फेरि त कुखुराहरूलाई चारो दिएर फेरि डोकोमा छोप्छु। अनि हाम्रो एउटा बोका चाहिँ घर आएको आएकै गर्छ। अनि गाईहरूलाई खोली पकाइदिन्छ नि त, सबै सकिदिन्छ कि। अनि मैले फेरि बोकालाई खेदेर मैले चाहिँ अनि सुँगुरहरूलाई चारो लगाउँछु। अनि हाम्रो चाहिँ दुइटा सुँगुर छ, अनि दुइटा सुँगुर छ। अनि एउटा चाहिँ भर्खर अस्ति भर्खर लिएको सानो पाठा, अनि एउटा चाहिँ ठुलो छ। त्यो ठुलो चाहिँ भुस बिना चारै नखाने अरे। अनि मैले फेरि लगेर भुस हालिदिन्छु। कति मिठा छ त, अनि कति मिठा छ, गाह्रो छ होइन मिठा छ, भुस बिना नखानु अरे चारो। अनि आजको खाजा रहेको छ मेरो चाहिँ दुध र चिउरा अनि चिया। मलाई एकदमै मिठो लाग्छ है, तपाईँहरूलाई कस्तो लाग्छ भन्। त्यही खाजा खाएर घाँस काट्न आइसकेँ बारीमा। मैले भाइलाई भिडियो बनाइदिनु आइदिन भनेर कल गरेर एकछिन त्यो भाइले भिडियो बनाइदियो, अनि बनाइदिन्छु भनेर आयो। अनि एकछिन त्यो बनाइदियो। अनि त्यहाँनिर एकछिन मैले घाँस काटेँ। अनि त्यसपछि त्यहाँ वल्लो घरको बज्यूको खेताला आउनुभएको रहेछ माइजू। अनि मैले त्यहाँ पन्जा लगाएको देखेर मलाई पनि एउटा पन्जा देऊ न भन्दै थिएँ। मसँग त एउटा मात्रै हो, भाइहरूले त्यही पनि सानोमा घरबाट ल्याएको भन्दै गफ गऱ्यौँ एकछिन। अनि भाइ चाहिँ गयो भिडियो बनाइदिएर एकछिन। अनि मलाई अनि उसले चुइगम र चक्लेट पनि दियो। अनि ऊ गयो अनि बाँदर टुङ्नालाई। अनि मैले फेरि पछि भएर आफै भुइँमा फोन राखेर एकछिन भिडियो गरेँ आफैले भाइ गएपछि। अनि त्यसपछि आज चाहिँ हाम्रो खेताला आउने भन्दै थियो मम्मीले। अनि छिटो छिटो घाँस काटेँ। अनि बाख्रालाई पनि एक भारी घाँस काटेँ कुरोहरू, अनि कुरो र पाती। अनि गाईलाई पनि एक भारी घाँस काटेँ। अनि म चाहिँ मेरो भारी पुगेछ। अनि त्यसपछि निस्केँ। घरमा आएर एकछिन बसेर चाहिँ म अनि फुलमा पानी लगाउन थालेँ। अनि फुलहरू चाहिँ मेरो अस्तिदेखि पानी नलगाएको थियो। अनि मैले फुलमा पानी लगाएँ। अनि फुलहरू चाहिँ मेरो खासै राम्रो चाहिँ छैन, त्यो पनि राम्रै छ। अनि हजुरहरूलाई कमेन्ट गरिदिनु मेरो फुल कस्तो छ भनेर। अनि मैले चाहिँ अस्ति नलाएर कुनै कुनै त्यो फुलहरू मर्दै रहेछ। अनि मैले फेरि धेरै धेरै पानी लगाएँ त्यसमा। अनि खेतालाहरू पनि आइसक्नु भएछ दुईजना चाहिँ। अनि हामी चाहिँ मेला पस्यौँ। आज चाहिँ हाम्रो कोदो गोड्ने भनेर अनि खेताला भनेको थियौँ। अनि कोदोको बिउमा त झारै झार धेरै पलाएको रहेछ। अनि कति धेरै झार भन्दै आमाहरू पनि गफ गर्दै गऱ्यौँ। अनि त्यसपछि बिउहरू गोड्यौँ। अनि त्यसपछि अझै दुईजना पनि खेताला आउनु बाँकी थियो। अनि उहाँहरू त अलिक बिहान पनि काम गरेर आउने भनेर अनि अलिक ढिलै ढिलै हुन्छ भनेर अनि उहाँहरू चाहिँ अलिक ढिलै आउनुहुनेछ। अनि हामी चाहिँ आज यो बिउ गोडिसक्यौँ भनेर अनि छिटो छिटो गोड्दै थियौँ। अनि आमा, पारिपट्टिको आमा चाहिँ धेरै छिटो बिउ गोड्नुहुन्छ क्या हामीभन्दा। अनि उहाँ चाहिँ छिटो गोड, यो सक्नुपर्छ भन्दै के के भन्दै भन्दै थियो। अनि उहाँहरू छिटै गोड्नुहुन्छ, हामी चाहिँ अलिक ढिलै गोड्दै थियौँ। अनि उहाँको अगाडि मेलो थियो। अनि आज होइन खेताला आउँदैन त तिमीहरूको दुईजना भन्दै भन्दै थियो। अनि खोइ त तिमीहरूको दुईजना खेताला आउँदैनन् त भन्दै भन्दै थियो। अनि एउटा आमा चाहिँ बुढी हुनुहुन्छ। अनि उहाँ चाहिँ एकछिन सुतेर आउनुहुन्छ होला खाना खाएर अनि भन्दै मैले भन्दै थिएँ। अनि त्यसपछि त्यतिकैमा माइजू आइपुग्नु भयो। अनि उहाँ पनि बिहान त्यही आमाको उ गरेर बिउ नै गोडेर खाना खाएर आउँछु भन्दै थियो अरे मम्मीलाई। अनि आउनुभएछ। अनि माइजू आउनुभएछ। अनि त्यसपछि आमाले चाहिँ किन राम्रो राम्रो कति धेरै छिटो खेताला आएको नि भन्यो भने थियो। अनि म बिहानको पनि गरेको नि त भन्दै भन्दै थियो माइजूले। अनि त्यतिकै गफहरू हुँदै थियो। अनि बिउहरू पनि गोडिँदै थियो। बिउमा कति धेरै झारै झार मोथे नै मोथे कति धेरै हो के। अनि टिप्दा टिप्दा अनि टिप्दा टिप्दा अनि त्यसपछि मेरो कपाल फुकेको थियो। अनि मैले त्यही बाँधेँ कपाललाई। अनि कुखुराहरू पनि त्यतै थियो। अनि पानी पनि पर्न आँटेको थियो। अनि पानी पनि परिहाल्यो एकैछिनमा। अनि मम्मी चाहिँ आमाले मात्रै ओह्रालो ल्याउनु भएको रहेछ प्लास्टिक। अनि दुइटा माइजू र एउटी आमाले चाहिँ ओह्रालो ल्याउनु भएको रहेछ। अनि मम्मीले ढोक्रोहरू खोजेर ल्याइदिनु भयो। अनि एकछिन ओत लाग्यौँ पानीमा। फेरि ओरेर गरेको त कुकुर यति धेरै त्यहाँनिर कोतारेको रहेछ।
खोइ कुकुरले होला क्या।
अनि एकछिन गोरेर त्यता अनि एकछिन गोरेर पानी पनि रह्यो। अनि त्यसपछि आमा पनि आउनुभएछ। अनि आमा आउनुभएछ। उता पुऱ्याइसकेको थियौँ परतिर। अनि मैले त्यो त बिउ सबै लडेको थियो नि त। अनि लडेको बिउलाई अनि उठाउनुपर्छ, पानी पऱ्यो भने फेरि कुहुन्छ भनेर मैले बिउहरू उ गरेँ, उठाएँ। अनि आमाहरू चाहिँ गफ गर्नु हुँदै थियो, यो बिउ त भोलि उठाएन भने त मर्छ सबै, कुहुन्छ भनेर मैले उठाएँ। अनि त्यसपछि चाहिँ त्यो गरा सकिन आँटेको थियो। अनि मैले पनि अलिकति मात्रै बाँकी थियो क्या त्यो बिउ उठाउनलाई। अनि मम्मीहरू पनि सक्न आँटेको भएको थियो। अनि मैले पनि एकछिन उठाएँ, यसरी यसरी उठाएँ। अनि त्यसपछि चाहिँ 4 बजिसकेको थियो। अनि सक्न आँटेको थियौँ त्यो गरा। त्यो गरा सक्न आँटेको थियौँ। अनि फेरि अलिअलि उठाएको, पहिला उठाएको पनि फेरि लड्छ। अनि फेरि मैले उठाएँ त्यसलाई। त्यसलाई उठाउँदै उठाउँदा अनि मम्मीहरू पनि सक्नुभयो, सक्नु सक्नु आँट्नु भएको थियो। अनि मैले त्यो एकछिन उभिएर हेरेँ। अनि एकछिन मैले उभिएर हेरेँ। अनि त्यसपछि तल्लो गरा त गोड्ने कि नगोड्ने भन्ने। अनि बिउ त पुग्ला जस्तै थियो, गोड्नुपर्छ फेरि पछि पुगेन भने भन्दै थियो। अनि त्यति सक्यौँ अनि हिँड्यौँ। अनि भाइ आइपुगेछ। अनि भाइ आइपुगेपछि चाहिँ चाउचाउको खाजा अनि आमाहरूलाई चाहिँ रक्सी थियो। अनि त्यसपछि रक्सी थियो अनि खायौँ। अनि सबैजना रात 5 बजिसकेको थियो, 6 नै बज्न आँटेको थियो। सबैजना एक्लै एक्लै हतार हतार हिँडिहाल्नु भयो खासै। अनि तल जेनिफर पनि आएको थिए। अनि जेनिफरले पनि मैले जुठो भाँडा गर्नु सघाएँ। अनि त्यसपछि जुठो भाँडाहरू गरेँ। अनि जुठो भाँडा गरेर अनि आजको भिडियो चाहिँ यति नै। अनि हजुरहरूलाई कस्तो लाग्यो, लाइक कमेन्ट सेयर गर्नु चाहिँ नभुल्नु होला।